नमस्कार, कार्यक्रम चर्काचर्कीको यो विशेष अङ्कमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको अङ्कमा हामी विशेष गरेर राजनैतिक विषयवस्तुमा नै केन्द्रित हुन्छौँ। विशेष गरेर राजनीतिले अहिले समाजमा नेपाली नागरिकको मनस्थितिमा, परिस्थितिमा कस्तो खालको प्रभाव पारिरहेको छ भन्ने विषयवस्तु, साथसाथै अहिले देखिएको सरकारको विभिन्न एक किसिमले हेर्ने हो भने भूमिकालाई पनि कसरी हेर्न सकिन्छ भन्ने विषयवस्तुमा पनि आज हामी वैचारिक बहस पनि गर्नेछौँ। सडकमा विभिन्न समुदायका विभिन्न विचारधारा बोकेका पार्टीहरू पनि सडक आन्दोलन गर्ने भनेर लामो समयदेखि उत्रिने अवस्थामा आइरहेका छन्। यही अन्तर्गत नेपाल सरकारको प्रतिनिधित्व गरिरहेको नेकपा एमाले पनि विभिन्न चरण चरणमा सडक आन्दोलन गर्छौँ भनेर र गर्दै पनि आइरहेको अवस्थाहरू छ। यसले समाजमा कस्तो खालको असर पुगिरहेको छ र यो व्यवस्थाबाट अब उन्नति प्रगति हुँदैन, नयाँ व्यवस्था चाहिन्छ, पुरानै व्यवस्था फेरि नेपालमा लागू गर्नुपर्छ भन्ने खालका शक्तिहरू पनि नेपालमा नभएका होइनन्, विभिन्न शक्तिहरू पनि छन्। अहिलेको नेपाल सरकारको काम र कारबाही कस्तो छ भन्ने विषयवस्तु र पारिस्थितिक अवस्थाले हेर्दाखेरि समग्र अहिलेको राजनीतिलाई हामी विचार र विमर्श गर्दैछौँ। र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ बाबुराम आचार्य, नेपाली कङ्ग्रेसका नेता, साथसाथै बसन्त मानसिंह अधिकारी, राप्रपा नेपालका प्रवक्ता हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ होइन?
ठिक छ।
सरकारले अहिले कस्तो काम गरिरहेको छ? विभिन्न प्रकरणमा पनि सरकारका प्रतिष्ठित व्यक्तिहरू, प्रधानमन्त्री स्वयं आफै पनि विभिन्न प्रकरणमा मुछिएको कुराहरू पनि आइरहेका छन् होइन? सहकारी प्रकरण आफैमा छँदैछ, त्यसमा पनि विभिन्न नेता नेतृत्वहरू मुछिएको कुराहरू भन्न त सरकारले विभिन्न व्यक्तिलाई पक्राउ गरिरहेछौँ, यसको सोल्युसन चाहिँ भइरहेछ भन्ने कुराहरू गरिरहेछ। कसरी हेरिराख्नु भएको छ?
अब सरकारले कुन किसिमको कामहरू गरिराखेका छ भन्ने कुरा त जग जाहेरै छ। नेपाली जनताले दिनको घाम जत्तिकै टड्कारो रूपमा देखिराखेका छ र जुन किसिमले सरकारमा चाहिँ आरोहण भयो र सात बुँदे सम्झौता गरे नेपाली कङ्ग्रेस र एमाले, तदनुरूपको जो एग्रिमेन्ट भएर चाहिँ सात बुँदा लिएर आयो त्यो अनुसारको काम चाहिँ अहिले भइराखेको अवस्था देखिँदैन। र यहाँले अहिले नै भन्नुभयो कि देश एउटा अस्तव्यस्त अवस्थामा छ, खास गरी भ्रष्टाचार, अन्याय, अत्याचार र नागरिकहरूको स्वतन्त्रता हनन हुने किसिमका कामहरू पनि अहिले भइराखेका छ। र यहाँ त कस्तो भने जनताको स्वतन्त्रता नै स्वतन्त्र छैन भन्ने अवस्थामा अहिलेको सरकारले काम गरिराखेको अवस्था यहाँ देखिन्छ।
भनेपछि कुन शैलीमा, तानाशाही शैलीमा सरकार आइरहेछ?
अब यो के भने निर्वाचित तानाशाह जस्तो प्रधानमन्त्री ओली अहिले एउटा निर्वाचित तानाशाह जस्तो रूपमा उहाँ प्रस्तुत भइराख्नु भएको छ।
ए
अब पछिल्ला घटनाक्रमहरूमा पनि कसैलाई पनि टिक्न नदिने किसिमको प्रजातन्त्रमा प्रधानमन्त्रीको विरोध गर्न पाइन्छ, जनताको संविधान प्रदत्त मौलिक हक र अधिकारको उपभोग गर्दै कुनै पनि नागरिकले आफ्नो हक अधिकारहरूको प्रयोग गर्न पाउँछ, तर उहाँले जनताका यी चाहना र भावनाहरूलाई बीचमै चाहिँ उहाँले जुन किसिमले मुख बन्द गर्ने काम गर्नुभएको छ, यसले उहाँको एउटा आत्मसन्तुष्टि र तुष्टि त होला, तर प्रजातन्त्रलाई, देशमा भएको लोकतन्त्रलाई कस्तो किसिमको असर पर्दछ त्यसतर्फ पनि हामीले हेर्नु पर्दछ।
किन यस्तो गरिरहेछन् त? किन यो प्रवृत्तिमा किन आइरहेछ सरकार?
र नेपालको प्रजातन्त्र नै वर्तमान चाहिँ जो सरकारको राज्य पक्षको जुन किसिमको कार्यकलाप छ, यसले देशको प्रजातन्त्र नै एउटा मन्द मरणको लाइनमा जान आँटेको हो कि भन्ने खालको परिस्थिति पनि यहाँ सिर्जना भइराखेको छ।
भन्ने देखियो। भनिसके पछाडि असन्तुष्ट
असन्तुष्ट छ प्रत्येक तह र तबकाका जनताहरू, प्रत्येक पेसा र व्यवसायका चाहिँ जनताहरू असन्तुष्ट स्थितिमा छन्।
छ, असन्तुष्ट, आक्रोशित
त्यस कारणले गर्दाखेरि अहिले सन्तोषजनक रूपमा चाहिँ
छैन।
राज्य पक्षले गरेका कामहरू छैनन् भन्ने मलाई लाग्दछ।
छैन। अब तपाईँमा आएँ म, जस्तो कि काङ्ग्रेस भनेको आफै पनि प्रजातान्त्रिक पार्टी होइन, पुरानो दल, सबैलाई चाहिँ नि विधि विधान सिकाउने दल, तर काङ्ग्रेस नै अहिले एमालेको पछाडि लागिसके पछाडि अथवा भनौँ काङ्ग्रेसले एमालेलाई बोकिसके पछाडि यो जुन सहमतिमा तपाईँहरूको सरकार भइरहेको छ र अहिले प्रधानमन्त्री ओलीज्यूले जुन खालको प्रविधि देखाइराख्नु भएको छ त्यो तानाशाही प्रविधि भइरहेछ भन्ने कुरा उहाँले नै गर्नुभयो। विशेष गरेर यसमा चाहिँ नि काङ्ग्रेसको मौनता पनि देखिन्छ। पछिल्लो विभिन्न प्रकरणहरू आइरहेका छन्, विभिन्न व्यक्तिले विभिन्न चाहिँ नि एक किसिमको चाहिँ भ्रमपूर्वक रूपमा चाहिँ विभिन्न अभिव्यक्तिहरू पनि दिइरहेका छन् होइन। सरकारकै प्रवक्ताले पनि विभिन्न त्यो अपशब्दहरू चाहिँ उच्चारण गरेको पनि देखिन्छ सञ्चार माध्यममा। काङ्ग्रेस चाहिँ ठुलो ठुलो हेरिरहेछ, काङ्ग्रेस डोमिनेट भएको हो कि के छ तपाईँहरूको अहिले भूमिका के हो त काङ्ग्रेसको?
होइन, काङ्ग्रेस चाहिँ विशिष्ट परिस्थितिमा एमालेको सरकारमा चाहिँ तपाईँको गएको भनौँ वा एमालेसँगको एउटा सरकार गठन बनाएको हो। किनभने जुन बेला अब नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई चाहिँ एउटा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा उहाँले चाहिँ एउटा उदण्डै मचाउनु भएको थियो क्या, मलाई 50 वर्ष हटाउन सक्दैनन् जस्ता कुराहरू गरेर छ नि। अनि त्यो बेलामा अब त्यस्तो अनडेमोक्रेटिक कुरा गर्दाखेरि धेरै कुराहरू थियो, अनि एमालेसँग मिल्न बाध्यता थियो काङ्ग्रेसलाई हेर्नुहोस्, किन बाध्यता थियो?
ए बाध्यताले मिल्नु भयो तपाईँहरू?
किनभने काङ्ग्रेसले अब बहुमत कुनै पनि पार्टीको छैन हेर्नुहोस्, कि काङ्ग्रेस र एमाले मिल्नु पऱ्यो कि काङ्ग्रेस र माओवादी मिल्नु पऱ्यो कि एमाले र माओवादी मिल्नु पऱ्यो, अरूको सहायक भूमिका हुन्छ हेर्नुहोस्। अब टु पार्टी सिस्टम हुनुपर्छ भनेर हामीले माग गरेकै हो हेर्नुहोस्, कि डेमोक्रेट पार्टी एउटा हुनु पऱ्यो, एउटा कि कम्युनिस्ट पार्टी हुनु पऱ्यो, दुईवटा पार्टीभन्दा बढी हुँदैन भनेर मैले भनिराखेकै छु होइन। यो मल्टी पार्टी सिस्टमको कामै छैन। थ्रेसहोल्ड पनि त्यो नाटक हो, 10% राख्ने हुन्छ, राख्ने भए जेसुकै होस्, काङ्ग्रेसको 5 सिट आए होस् होइन, थ्रेसहोल्डभन्दा पनि टु पार्टी सिस्टमै ठिक हुन्छ हेर्नुहोस्। अनि यस्तो खालको भएपछि यो अनसर्टेनिटी हुन्छ क्या, साना साना 2 सिट 5 सिट आउने मान्छे आउने पार्टीहरूले चाहिँ त्यो बार्गेनिङ गरेर एउटा सरकार अस्थिर बनाउँछन् हेर्नुहोस् होइन। अब 32 सिटको पार्टी प्रधानमन्त्री थियो हिजो, अहिले पनि काङ्ग्रेसको प्रधानमन्त्री हुनुपर्ने एमालेको प्रधानमन्त्री छ हेर्नुहोस्, यो समस्या छ क्या। अन्त के छ भनेदेखि तर के चाहिँ हो भनेदेखि तपाईँको चाहिँ अब त्यो जे भए पनि तर दुइटै पार्टी डेमोक्रेट पार्टी हुन्, काङ्ग्रेस र एमाले हेर्नुहोस्। अलिक त्यो अरू पार्टीहरू जस्तो अराजक र च्याखे चाहिँ होइन हेर्नुहोस्।
डेमोक्रेसी देखिएन भन्ने कुरा, प्रजातन्त्र खोइ के सरकारको चाहिँ नि सरकारको आलोचनै गर्न नपाउने, आरोपै लाउन नपाउने, सरकारलाई समारोह हुलिहाल्ने,
कसले कसले भनेर नपाउनु कहाँ नभने होइन, सब होइन, त्यसो हुँदैन, पुरै विरोध गर्न पाउनुपर्छ सरकारको
अराजक तत्त्वलाई चाहिँ तह लगाउनको लागि हामी सडक आन्दोलन गरिरहेका छौँ भनेर सरकारले भनिरहँदाखेरि अहिले अराजक शैलीमा त सरकार आफै आएको छ।
होइन। होइन, सरकारले को मान्छेलाई विरोध गर्दाखेरि पक्राएछ भन्नु न।
दुर्गा प्रसाई लगायतका व्यक्तिहरू
दुर्गा प्रसाईले त्यो नचाहिने डकुमेन्टहरू ल्याएर हालेछ, त्यसमा त मेरै गल्ती छ, म त्यसमा चाहिँ केपी ओलीको पक्षमा छु हेर्नुहोस्, प्रहरीको पक्षमा छु।
बालेन शाहले जरिवाना तिराउँदा
किनभने जुन दुर्गा प्रसाईले जुन डकुमेन्ट ल्याउनु भयो नि त्यो अनावश्यक हावादारी डकुमेन्ट हो त्यो हेर्नुहोस्। अब म काङ्ग्रेसको मान्छे हो, केपी ओलीको मान्छे म होइन, आफ्नो ठाउँमा छ क्या,
कहाँ हौदारी हुन्छ सर? भनेपछि अब तपाईँहरू पनि काङ्ग्रेसका नेताहरू पनि अब केपी शर्मा ओलीको कार्यकर्ताकै शैलीमा अब उनको बचाउ गर्नका लागि बाध्यता अवस्था आयो तपाईँहरूलाई पनि अब।
होइन। जुन खालको तर के चाहिँ कुरो क्लियर हो भने त्यो दुर्गा प्रसाईले ल्याएको डकुमेन्ट चाहिँ फेक हो। म एउटा नागरिकको हिसाबले काङ्ग्रेसको कार्यकर्ता हिसाबले भन्छु हेर्नुहोस्।
ठिक छ, त्यो फेक हो भने, फेक हो भने डकुमेन्टलाई अनुसन्धान पनि गर्नु पर्यो।
तर के चाहिँ कुरो के हो भने त्यो डकुमेन्टलाई अनुसन्धान चाहिँ गर्नुपर्छ फेरि है, गर्नुपर्छ,
तर त्यो डकुमेन्ट दुर्गा प्रसाईले मात्रै लेखेका होइनन्, यो कम्बोडिया विशेष अन्तर्गत होइन विभिन्न सञ्चार माध्यममा, अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि आएको कुरा हो। त्यो आधारमा चाहिँ केपी शर्मा ओलीको यसमा संलग्न छ कि छैन भन्ने हेतुका साथ उनीमाथि पनि अनुसन्धान हुनुपर्छ भनेर तपाईँहरू किन बोल्नुहुन्न?
अनुसन्धान गर्नुपर्छ होइन।
खोइ त बोले, आधिकारिक रूपमा बोले खोइ।
म भनिरहेको छु त, म त जस्तै केपी ओलीमाथि अनुसन्धान गर्नु हुँदैन भन्ने के छ?
काङ्ग्रेस किन मौन? काङ्ग्रेस किन मौन? काङ्ग्रेसका नेताहरू उल्टै केपी ओलीको बचाउमा किन लागिरहेछन्?
काङ्ग्रेसले त गरे त बिआरआई जस्तै प्रधानमन्त्रीज्यूले बिआरआईमा जुन चाहिँ एउटा चाहिँ साइन गर्ने भनेर भन्नुभएको थियो नि त्यो ऋणमा ऋण बिआरआई भनेको बिआरआई ऋण सहयोग पनि सहयोग हो, त्यसलाई नराम्रो रूपमा लिनु चाहिँ हुँदैन। तर के छ भने बिआरआईलाई एमसिसीभन्दा राम्रो रूपमा ल्याएको छ हेर्नुहोस् कम्युनिस्ट सरकारले क्या, प्रधानमन्त्रीज्यूले पनि वा माओवादीहरूले पनि बेला बेलामा भन्ने गर्नुभएको थियो। अब त्यसमा काङ्ग्रेसको चाहिँ प्रेसरका कारणले, काङ्ग्रेसको चाहिँ एउटा निर्णयका कारणले प्रधानमन्त्री बिहाको हुनुभयो हेर्नुहोस्, बिआरआईसँग सम्झौतै हुँदैन भन्नुभयो भनेको
होइन, बिआरआईको तपाईँको चाहिँ बिआरआईको सम्झौता खोइ सार्वजनिक गरे, त्यो ऋण हो कि त्यो अनुदान हो कसरी थाहा हुन्छ नेपाली नागरिकलाई?
होइन, त्यो ऋण हो, ऋण हो त आइसकेको छ त। तपाईँको के छ भनेदेखि तपाईँको
तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ सार्वजनिक गर्नुहुन्न।
अनुदान लिनुपर्छ, अनुदान त लिनुपर्छ।
अनि
एमसिसी लिनुहुन्छ भने बिआरआई लिनु भन्न हुँदैन हुँदैन नि, तर त्यो एमसिसीको मोडेलमा हुनु पर्यो
अनुदान लिँदै गर्दाखेरि त्यसका फेरि आफ्नै प्रावधान पनि होलान् होइन, आफ्नो राष्ट्रिय हितको स्वार्थ त हामीले पुरा गर्नु पऱ्यो नि त। हामी चाहिँ एक किसिमले हेर्ने भने हामीलाई के फाइदा हुन्छ भन्ने दृष्टिकोणबाट नि हेर्नु पऱ्यो होला। अब तपाईँहरू एक किसिमले हेर्ने भने उहाँले भने जस्तो तपाईँहरू फेल हुनुभयो, तपाईँहरू काङ्ग्रेस पनि फेल भयो, एमाले पनि फेल भयो, यो व्यवस्था फेल भयो एक किसिमले हेर्ने हो भने किन मिल्दैन?
होइन, व्यवस्था फेल भयो त भन्नु मिल्दैन हेर्नुहोस्, त्यो गलत हो।
खोइ त तपाईँहरूले के गर्नुभएको छ डेमोक्रेसीमा?
अनि डेमोक्रेसीको विकल्प डेमोक्रेसी हो हेर्नुहोस्।
तपाईँले राइट टु अफेन्ड भन्ने कुरा खोइ, राइट टु अफेन्ड भन्ने कुरा खोइ नपाउने।
होइन, व्यक्तिले गलत होइन, होइन त्यो तपाईँले यहाँले भने जस्तै मान्छेले बोल्न पाउने अधिकारको सुनिश्चितता हुनुपर्छ भन्ने कुरामा मेरो रहन्छ, लेख्न पाउने कुरामा कसैको आलोचना गर्न पाइयो।
बोल्ने कुरा मात्रै ठुलो कुरो होइन नि त। आरोप गर्न पाइयो, आरोपको खण्डन गर्न पाइयो, असन्तुष्ट देखाउन पाइयो।
तर यहाँ कतिपय कुरा हेर्नुहोस् है, रासोपाको एकजना सांसदले हेर्नुहोस्, एकजना सांसदले पोखरामा बोल्नुभएको शब्द सुन्नु भएको छ छैन यहाँले? सबैले सुन्नु भएको छ नि, त्यो शब्द उच्चारण गर्ने मिल्दैन हेर्नुहोस्।
के बोल्नु कसले भन्नुहोस् न।
रासोपाको एकजना सांसद हुनुहुन्थ्यो होइन, उहाँले यस्तो अपशब्द बोल्नुभयो कि त्यस्तो वर्ड अर्को एकजना वकिलले पनि समथिङ नेउपानेले बोल्नु भएको कुरो पनि त्यो गलत छ हेर्नुहोस्। के छ भने त्यो कुनै पनि एउटा पोलिटिकल भाषामा बोल्न सकिन्छ नि, जस्तै पुष्पकमल दाहालजी हुनुहुन्छ, अहिले प्रतिपक्षी दल हुनुहुन्छ, उहाँले बोलेका कुराहरू के मुक्त छान्नु भएको छैन नि त?
त तपाईँहरूको नेताहरू अथवा तपाईँको सरकार, तपाईँहरूले साझेदारी गरेको सरकारका नेताहरू कसरी पोलिटिकल भाषामा बोल्छन् भन्ने कुरा त यो चाहिँ नि सरकारको प्रवक्ताले बोलेको कुरामा त देखियो त।
होइन, जसले गल्ती बोल्छ
बालेन शाहमाथि जुन शब्द बोल्नुभयो नि उहाँले, त्यो सुहाउँछ?
त्यो गल्ती गर्नुभयो।
प्रहरीमाथि जुन शब्द उहाँले प्रयोग गर्नुभएको थियो त्यो सुहाउँछ?
प्रवक्ताले के सोच्नुपर्छ भने सरकारको प्रवक्ता अहिले नेकपा एमालेको तर्फबाट मन्त्री हुनुभएको छ, उहाँले चाहिँ नेपाली काङ्ग्रेस पनि सरकारमा छ भन्ने सोच्नु पर्यो क्या, त्यो गलत गर्नुभयो हेर्नुहोस् होइन।
खोइ त नि तपाईँहरूले, खोइ त तपाईँहरूले खोइ मोनिटरिङ गराए, खोइ तपाईँहरू त
र उहाँले के बुझ्नु पर्यो भने एमाले मात्रै सरकार बन्दैन भन्ने पनि बुझ्नु पर्यो, त्यो गलत गर्नुभयो उहाँले हेर्नुहोस्। किनभने नेपाली काङ्ग्रेसको जुन कल्चर छ नि, जस्तै हामी काङ्ग्रेसको कार्यकर्ता हौँ होइन, हामीले नेपाली काङ्ग्रेसमा बसेर बीपी कोइरालाको चाहिँ समाजवादको चाहिँ एउटा चाहिँ उसलाई चाहिँ हामीले आत्मसात गरेका छौँ, हामीलाई कुनै पद मन्त्री चाहिन्छ भनेर राजनीति गरे होइनौँ हेर्नुहोस्, त्यसरी बुझ्नुपर्छ। र अर्को
ठिकै छ। अब ठिक छ, अब तपाईँमा आएँ म। जस्तो कि उहाँले भन्नुभयो हामीले UML Congress two party system होइन, एमाले र काङ्ग्रेस नै हो यो देशलाई चाहिँ प्रगतिशील बनाउने, यो देशलाई चाहिँ विकास गर्ने र नेपाली नागरिकलाई सुखी र समृद्धि बनाउने एमाले काङ्ग्रेस नै हो, पार्टी सिस्टम नै हो, अरू कुनै व्यवस्था छैन, यो लोकतन्त्र नै हो, प्रजातन्त्र नै हो भनेर भनिराख्नु भएको छ। तपाईँहरू त्यो मान्नुहुन्न होइन, के छ भन्नुहोस् त?
अब हेर्नुहोस्,
टु पार्टी सिस्टममा जाने उहाँहरू
टु पार्टी सिस्टममा कसले लाने? त्यो त जनताले लाने हो। एउटा प्रजातान्त्रिक पार्टीले अब अरू पार्टीहरू चाहिँ सबै बन्देज गर्नुपर्दछ, अब हामी दुईटा पार्टी मात्रै लिएर चाहिँ अगाडि जान्छौँ भन्दा त्यो डेमोक्रेटिक कुरा हो कि होइन? पहिलो कुरा त्यो। संसारमा डेमोक्रेसीको डेभलपमेन्टको इतिहास हेर्दै जानुभयो भने अमेरिकामा पनि अहिले दुईटा पार्टीहरू अगाडि छन्। यसको मतलब अमेरिकामा अर्को पार्टी छैन भन्ने होइन, त्यहाँ अनगिन्ती पार्टी छन्। इभन कम्युनिस्ट चाहिँ कन्ट्रीहरूमा पनि छन्। चाइनामा चाहिँ 8वटा पार्टी छन्, कम्युनिस्ट पार्टीभित्रकै 8वटा छन्। जस्तो बेलायतमा हेर्नु हो भने कन्जर्भेटिभ पार्टी र त्यहाँ चाहिँ डेमोक्रेटिक पार्टी प्लस त्यहाँ चाहिँ लिबरल पार्टीहरू गरिकन 4-5वटा त्यहाँ पनि छ। अब टु पार्टी सिस्टममा लानको लागि के चाहिँ गर्नु पर्यो भने ठुला दलहरू भनिने नेपाली कङ्ग्रेस र नेकपा एमाले जनमुखी कामहरू गर्नु पर्यो, प्रजातान्त्रिक तौर तरिकाबाट त्यसलाई समुन्नति र सुशासनको बाटोमा अग्रसर गराएर लिएर जानु पर्यो, जनताका चाहना र भावनाहरूलाई प्रतिबिम्बित हुने किसिमका कार्यक्रमहरू लिएर आउनु पर्यो र मुलुकको सार्वभौमिकता, क्षेत्रीय अखण्डता र भू संवेदनशीलतालाई ध्यानमा राखेर कामहरू गर्नु पर्यो। एउटा राष्ट्रवादी शक्तिको रूपमा यी दुईटै पार्टीहरू आएर अनि अन्य पार्टीहरूलाई कामबाट चाहिँ उनीहरूलाई निस्तेज गराउन सक्नु पर्यो। त्यो चाहिँ डेमोक्रेटिक पार्टी हो। अब अरू पार्टी केही पनि होइनन्।
अहिले त देखिएन उहाँहरू।
अब हामी दुईटा पार्टी मात्रै हुँदाखेरि त्यो डेमोक्रेटिक चाहिँ आइडियोलोजी हो कि होइन, यो प्रश्न चिन्ह त्यहाँनिर लाग्छ। त्यसले गर्दाखेरि अब सबै ठुला पार्टीहरूले राम्रा काम गर्दै गए त टु पार्टी अन्तिममा गएर त वान पार्टी सिस्टमै पनि जाला नि त, राम्रो गरेपछि अरू कसैले कम्पिटिसनै गर्न सक्दैन। अब काममा नै केही पनि गर्नु छैन, तातो न साह्रो भइरहेछ मुलुकको अवस्था, अब यो के व्याख्या गरिराख्नु, आफै उजागर भइराखेकै स्थिति छ। अब यो बेलामा चाहिँ नि अब यो टु पार्टी सिस्टमको चाहिँ कुराहरू गर्नु यो बेमौसमको चाहिँ यो बाजा बजाए जस्तो मात्रै हुन्छ।
बेमौसमको बाजा तपाईँहरू नबजाउनुहोस् है सर।
होइन, यहाँले भन्नुभएको कुरो, दाइले भन्नुभएको कुरोमा रेस्पेक्ट गर्छु उहाँलाई म होइन। के महत्त्वपूर्ण कुरा छ भने काङ्ग्रेस एमाले जनताको मन जित्नुपर्छ जुन भन्नुभयो कुरो सही हो होइन। तर टु पार्टी सिस्टम भनेर मैले काङ्ग्रेस एमाले मात्रै रहनुपर्छ भने होइन क्या। एउटा डेमोक्रेट पार्टी, एउटा चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि कङ्ग्रेस पार्टी, एउटा काङ्ग्रेस पार्टी एमाले वा माओवादी जेसुकै होस्, एउटा डेमोक्रेट एउटा कम्युनिस्ट पार्टी चाहियो।
कम्युनिस्ट
त्यसमा राप्रपा नेपाल पनि हुनसक्छ। अस्ति त्यो लेटेस्ट चुनावमा चाहिँ जम्मा 12,000 भोट ल्याएको समानुपातिकमा राप्रपा नेपालले, त्यसले भोलि 12 लाख भोट ल्याउँदैन भन्ने के छ र होइन? 50 लाख भोट ल्याउन सक्छ नि। त्यो उहाँले अघि भने जस्तै उहाँ प्रवक्तै हुनुहुन्छ पार्टीको उच्च लेभलको नेता कमल थापा, हाम्रो उहाँको पार्टी अध्यक्षको नजिकै मान्छे हो प्रवक्ता भनेपछि होइन। उहाँ हिजो धेरै जस नेपालको पोलिटिक्समा उहाँको कन्ट्रिब्युसन पनि छ, मान्नुपर्छ, म पनि व्यक्तिगत रूपमा पनि मान्छु। अब अहिले उहाँ चाहिँ सकिनु भयो, पद आएन भन्ने बित्तिकै सकियो भन्ने पनि होइन हेर्नु उहाँको अध्यक्षज्यूलाई विशेष गरी। तर के चाहिँ क्लियर हो भनेदेखि मैले भन्न खोजेको कुरो उहाँलाई क्लियर के बुझ्नुपर्छ भने मैले डेमोक्रेट पार्टी एउटा कम्युनिस्ट पार्टी एउटा दुईवटा पार्टी हुनुपर्छ भन्ने मेरो मात्रै माग हो यो। तर त्यो पनि उहाँले अघि विमल सिंहको बाजा भन्नुभएको पनि कुरा अहिले तत्काललाई चाहिँ सही हुनसक्छ।
होइन, त्यो सम्भव छैन सर। तपाईँहरू अहिले एमाले र कङ्ग्रेस मिल्दाखेरि पनि तपाईँले कुनै परिणाम दिन सक्नु भएको छैन, लामो समय तपाईँहरू सरकारमा आइसक्नुभयो होइन।
म एउटा सानो कुरा उहाँलाई थप पुष्टि गरेर म के भन्छु भने उहाँले भन्नुभयो डेमोक्रेटिक पार्टीको विकल्पमा कम्युनिस्ट पार्टी हुनुपर्छ भनेर भन्नुभयो। स्वर्गीय जननेता विश्वेश्वर प्रसाद कोइराला उहाँहरूको सर्वोच्च नेता पारामाउन्ट लिडर हुनुहुन्छ, उहाँले कम्युनिस्टलाई कहिले पनि विकल्प भन्नु भएन। र हामीले जो राष्ट्रिय प्रजातन्त्र पार्टी पहिले खोल्दा 47 सालमा एउटा प्रजातान्त्रिक पार्टीको विकल्पमा अर्को प्रजातान्त्रिक पार्टी हुन्छ, कहिल्यै पनि प्रजातान्त्रिक पार्टीको विकल्पमा कम्युनिस्ट हुन सक्दैन।
होइन यहाँलाई जोडेको यहाँ यस्तो हो
त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ चाहिँ के छ भने उहाँले त्यो भन्नुभयो, तर नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो भने त्यसको विकल्प पनि प्रजातान्त्रिकै पार्टी हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
होइन, प्रजातान्त्रिक यो यहाँको चाहिँ यहाँलाई मैले जोडेको के हो भने नि, डेमोक्रेटिक पार्टी अब नेपालमा डेमोक्रेटिक पार्टी नै छन् सबै, हेर्नुहोस्, प्रजातन्त्र नमान्ने पार्टी दर्तै हुँदैन होइन।
यति मात्रै मैले भन्न खोजेँ।
चिनमा पनि त्यस्तै एउटा सिस्टम होला, काहीँ सिस्टम होला होइन। प्रजातन्त्र मान तपाईँको राष्ट्रिय प्रजातन्त्र लेख्नु त्यो प्रजातान्त्रिक पार्टी भन्ने होइन, मण्डले पार्टी हो त्यो कुनै बेलामा होइन। तपाईँहरूको पहिला मण्डलै भन्थे, हामीले सुने हो होइन, राजा मान्ने भन्थे, राजा त हटिसक्यो अब होइन। अनि त्यस्तै के छ भनेदेखि तपाईँको अब तपाईँ के छ भनेदेखि चाहिँ अब राजा जनताले ल्यायो भने जसलाई पनि हामी स्वीकार्न सक्छौँ, के समस्या छैन।
अब राजा नल्याउने, अब राजा नल्याउने
तर के चाहिँ क्लियर हो भने राजा गइसक्यो, अब राजा आउँदैन, राज संस्था अब सम्भव छैन, हेर्नुहोस् त्यो कल्पना नगरे हुन्छ होइन, सम्भव छैन, इम्पोसिबल।
सम्भवै छैन। सम्भव छ कि छैन सर?
तर जनताले ल्यायो भने हाम्रो
तपाईँहरू त्यही मुद्दामा हुनुहुन्छ।
होइन, उहाँको विचारमा त्यो होला, तर मुलुकको परिस्थिति र आजसम्म जुन किसिमले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा कायम भएको यो जुन भ्रष्ट व्यवस्था छ, आज यसले मुलुकलाई कहाँ पुर्यायो? आज 62-63को आन्दोलनबाट यो मुलुकलाई कहाँ लान्छौँ, कहाँ भनेर हामी हिँडेका थियौँ, अहिले हामी कहाँ पुग्दैछौँ, यो कुरा पनि अब जनताले चाहिँ बुझ्ने
होइन। हिजो कहाँ थियो?
यो भ्रष्ट व्यवस्थामा तपाईँहरूले
कुराहरू आयो।
होइन, हिजो तपाईँको
हलिमहली गर्दा हुन्छ भन्ने
र
यहाँलाई म जोड्छु हेर्नुहोस्, होइन
आरोप।
जबसम्म
यहाँलाई म के जोड्छु भने अहिले भ्रष्ट छ त्यो स्वीकार्छु, तर योभन्दा महाभ्रष्ट चाहिँ राज संस्था हुँदा थियो हेर्नुहोस्, त्यो स्वीकार्नुहोस् है। फेरि यो चाहिँ हेर्नुहोस्, 104 वर्ष गनिया राणा शासनमा पनि राज संस्था थियो, त्यसपछि 47 सालसम्म 63 भ्रष्टाचारै थियो हेर्नुहोस्।
होइन, त्यो त जनताले भन्ने कुरा हो नि त। आज होइन राजाका पालामा चाहिँ होइन, राजाका पालामा भ्रष्टाचार थियो कि अहिले छ त, त्यो जनताले नै हेरिराखेका छन् नि भ्रष्टाचारको बारेमा।
सुन्नु न, दरबारलाई कति बुझाउनु पर्थ्यो जनताको करबाट आएको पैसा हेर्नुहोस्, र त्यो पैसा फेरि अहिले पनि सदुपयोग भएको छैन फेरि है। हिजो राज संस्थाका लागि दरबारलाई पठाएको पैसा, राजाको यो राज्य कोषबाट गएको पैसा जुन थियो करोडौँ रुपियाँ थियो, 11 करोड 20 करोड भनेर आउँथ्यो हेर्नुहोस्, बजेट छुट्याएको भनेर दरबारलाई मात्रै। त्यो पैसा चाहिँ
अब राजाको पालामा नि भ्रष्टाचार थियो,
होइन
अहिले पनि छ
अब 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 हामीले नि भ्रष्टाचार
उहाँको कुरा होइन, राजाका
होइन,
गर्नुपर्छ भन्ने तपाईँको
पालामा
हामीले गर्ने हेर्नु सुन्नु,
कुरा।
लु मानिलिउँ उहाँले भने जस्तो करोडौँ थियो होला, अहिले त केपी ओलीको खातामै
तर के चाहिँ क्लियर हो भने,
राजाले भ्रष्टाचार गर्यो, अब हामी गर्नु
23 करोड डलर चाहिँ आउन
होइन
हुँदैन भनेर
थाल्यो।
होइन
तपाईँहरू आएन।
त्यसले गर्दाखेरि
होइन हो, अहिले चाहिँ के गर्नु पर्यो भने अहिले जुन खालको राज संस्था हटाएर जुन परिवर्तन हुनुपर्ने थियो नि त्यो चाहिँ भएन, त्यो
त्यस कारणले गर्दा
खोइ त
उहाँको स्वीकार्नुपर्छ हेर्नुहोस्, उहाँले भन्नुभएको कुरा छ नि।
हेर्नुहोस्,
त्यसो भने
राजाले भ्रष्टाचार गरे कि
होइन
राजाले
हामीले पनि गर्न पाउनुपर्छ।
हामी राजतन्त्रको कुरा गरिराखेका छैन।
भ्रष्टाचार गरे, राज संस्थाले चाहिँ त्यसरी देश विकास गरेन
संवैधानिक राज संस्था एउटा चाहिँ कन्स्टिट्युसनल हेड हुनु पर्यो। त राजा फ्याँकेपछि हामी के के गर्छौँ भनेको आज देश कहाँ पुग्यो त?
हो, यो चाहिँ कुरा ठिक हो उहाँको। के हो भने राज संस्था फालेर के के नै गर्छु भनेकोमा केही पनि भएन, त्यो चाहिँ क्लियर हो है, ठिक छ, त्यो चाहिँ क्लियर हो।
त के भयो त? राजा गइसकेपछि त यो स्वर्ग हुन्छ भनेर भनेको ठाउँमा अब राजा गएपछि आज कहाँ नर्कमा पुग्यो कि कहाँ पुग्यो त?
ठिक छ, अब राजा गइसक्यो राज संस्था।
र अब यो जनताले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो। र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल एउटा वैकल्पिक प्रजातान्त्रिक पार्टी भएको र यो पार्टीका चाहिँ नीति र विचारहरू अन्य पार्टीहरूको भन्दा बेग्लै छ।
होइन होइन, कमल थापा पनि गइसक्नुभयो, गणतन्त्रमा गइसक्नुभयो
यसको मतलब के भनेदेखि हामीले जुन किसिमको हामीले चाहिँ आफ्नो विचारहरू अगाडि लिएर गएका छौँ, एउटा प्रजातान्त्रिक
ठिक छ, हामी फेरि आउँछौँ, फेरि आउँछौँ, हामी छोटो, ठिक छ सर, हामी छोटो विश्राम,
होइन, तपाईँको
मुलुकमा हामीले आफ्ना
लिन्छौँ
अध्यक्ष कमल थापा पनि
कुराहरू लिएर जान्छौँ,
कार्यक्रममा।
गणतन्त्रमा गइसक्नुभयो हेर्नुहोस्।
जनताको बिचमा हामी लिएर जान्छौँ, जनताले जे निर्णय गर्छन् त्यही नै हो।
ठिक छ, ठिक छ, राज संस्थाको मुद्दामा फेरि आउँछौँ हामी। कार्यक्रममा हामी छोटो विश्राम लिन्छौँ, त्यस पछाडि फेरि फर्किनेछौँ। दर्शकवृन्द, छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चर्का चर्कीमा। आज हामी विशेष गरेर चाहिँ अहिलेको राजनीतिक परिस्थितिको बारेमा छलफल गरिरहेका छौँ, विचार विमर्श गरिरहेका छौँ। जस्तो कि तपाईँले कुरा उठाइराख्नु भएको थियो राज संस्थाको, होइन, उहाँले नै आरोप लाउनु भएको छ राजाको पालामा पनि राज संस्था हुँदाखेरि पनि अहिलेभन्दा धेरै भ्रष्टाचारहरू हुन्थे भन्ने खालको कुरा उहाँले नै गर्नुभएको छ, होइन। यसमा तपाईँको असहमति तपाईँले जटाइरहँदाखेरि भनिसके पछाडि त तुलनात्मक रूपले हेर्ने हो भने चाहिँ के छ, पुरानोले झन् खराब, पुरानो झन् खराब, अहिलेकोले चाहिँ अलिकति होइन, अहिलेको यो मोडर्न समयमा अहिलेकोले चाहिँ अलिकति प्रभावशाली रूपमा अगाडि बढाएको हो कि भन्ने पनि देखिन्छ नि त फेरि त्यो विषयले हेर्दा,
हेर्नुहोस्, कुनै पनि मुलुकमा होइन, कुनै पनि मुलुकमा जुनसुकै सिस्टम भएको, चाहे चाहिँ कम्युनिस्ट चिनकै कुरा गर्नुहोस्, उत्तर कोरियाकै कुरा किन नगर्नुहोस्, भ्रष्टाचार निमिट्यान्न हुने काहीँ पनि छैन। केही न केही यो न्यून चाहिँ हुँदै जान्छ, कम तर हुन्छ।
होइन। भ्रष्टाचारको आधारहरू धेरै छन्, होइन।
अब राजाको शासनकालमा पनि काहीँ काहीँ भ्रष्टाचारहरू भयो होलान्, त्यस बेलामा चाहिँ कारबाहीहरू पनि भएका छन् र आज र त्यो तुलना गर्नै नमिल्ने स्थिति छ। त्यो बेलाको भ्रष्टाचार लाख तादादमा हुन्थ्यो भने अहिले अरबको तादादमा अहिले चाहिँ यहाँ भ्रष्टाचारहरू भएर गइराखेको छ।
तुलना गर्नै मिल्दैन। अरबको छ सर। अहिले प्रधानमन्त्री, नेता, सांसद होइन, नेताले नै
र त्यस कारणले गर्दाखेरि अहिले देश नै चाहिँ भ्रष्टाचारबाटै चुर्लुम्म डुबेर आज यत्रो चाहिँ जनताले आवाज
होइन
मानव बेचबिखनमा नेताहरू लागेका छन्,
निकालिराखेका छन्, देश आन्दोलनको बाटोतिर गइराखेका छ।
होइन, यस्तो भइदियो।
उनीहरूलाई चाहिँ पुरै छुट भइरहेछ, कानुनै नलाग्ने, ठुलालाई कानुन नलाग्ने, सानालाई मात्रै लाग्ने।
खुलालाई किन रवि लामिछाने उपप्रधान र गृहमन्त्री, पूर्व उपप्रधान र गृहमन्त्रीलाई पक्रेर आज भर्खर काठमाडौँ ल्याउँदैछ।
पूर्व मन्त्रीलाई हेर्नुहोस् त, पूर्व प्रदेश मन्त्रीलाई ल हेर्नुहोस्, उहाँलाई कारवाही भयो, अनुसन्धान भयो। त्यो त प्रतिशोधको रूपमा तपाईँहरू अगाडि बढाउनुहुन्छ नि।
हेर्नुहोस्,
रवि लामिछानेकोमा प्रतिशोध थियो तपाईँहरूको।
हिजो नेपाली काङ्ग्रेसको नेता बालकृष्ण खाँडलाई प्रहरीले पक्राउ थुनेकै हो, पार्टी सभापति हुनुभयो थुनेकै हो होइन, उहाँ 2-4 महिना थुनेको, फेरि पनि अनुसन्धानमै हुनुहुन्छ उहाँ अझै पनि।
खै त टुङ्गोमा पुग्यो, उहाँ मजाले राजनीति गरिराख्नु भएको छ। अनि होइन, मान्छे थुन्ने काम सर राजाको पालामा पनि हुन्थ्यो है, मान्छे थुन्ने काम।
हेर्नुहोस् होइन, हुन्थ्यो तर के छ भने भ्रष्टाचार छ, नभए होइन तपाईँले भनेको ठिक हो, अब सुशासन छ छैन
तर राजाको पालामा भ्रष्टाचार भयो, हामी सुधार्छौँ, न्यूनीकरण गर्छौँ भनेर लाग्यो तपाईँहरू, खै त यही हो लोकतन्त्र, यही हो गणतन्त्र, यही हो।
होइन, सुध्रिन्छ। हेर्नुहोस्, तपाईँ लेखेर राख्नु, गणतन्त्र भनेको के छ भने एउटा पात्रले माथि फटाइ गर्यो भने त्यो पात्र परिवर्तन हुन्छ।
कहिले सुध्रिने? तपाईँहरूले यसरी नै काम बिगार्दै जानुभयो भने उहाँहरूले जुन एजेन्डा बोक्नु भएको छ नि, त्यो एजेन्डा बोकेर जनता सडकमा आउने सम्भावना धेरै छ, छ कि छैन?
हेर्नुहोस्, पात्र परिवर्तन हुन्छन्
तपाईँ मान्नुहुन्छ नि त्यो कुरा?
होइन, छैन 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 होइन, जनता सडकमा आउँदा त्यो राजाका लागि चाहिँ आउँदैनन्।
किन छैन? राज संस्था आउने छाटकाट देख्नुहुन्न तपाईँ?
हेर्नुहोस्, स्योर हो होइन, राजा चाहियो भनेर चाहिँ जनता, नेपाली जनता अब सडकमा आउँदैनन्।
राज संस्था फिर्ता गर्ने भनेर छाटकाट देख्नुहुन्न तपाईँ?
त्यो राजाको चाहियो भनेर माग गरेर आउनु चाहिँ त्यो मूर्खता हो। हेर्नुहोस्, त्यो काम छैन, अब सकिसक्यो राजा, अब राज संस्था।
भन्छ उहाँहरूले गरेको राजनीतिक मूर्खता, उहाँहरूले गरेको, राप्रपाले गरेको, राप्रपा नेपालले गरेको राजनीतिक मूर्खतापूर्ण छ।
कारण के त भन्दाखेरि जसरी अघि उहाँ दाइले भने, तपाईँ यहाँ सुन्नु न, 12,000 भोट ल्यायो उहाँहरूको राज संस्थाको एजेन्डाले, के रहेछ त त्यहाँ? झुकेर भोट हालेको हुनसक्छ त्यो, होइन? तपाईँको चाहिँ त्यो समानुपातिक भोट हेर्नु न उहाँहरूको, कमल दाईको, कमल थापाको, खोइ त एजेन्डा
होइन, कमल थापा कुरा मात्रै होइन, यहाँ
होइन, एउटा
भनेको यदि भोलि मैले
राप्रपाको कुरा
व्यक्तिको एउटा व्यक्ति एउटा पार्टीले कति भोट ल्यायो भन्ने आउँदैन।
यहाँलाई भन्दैछु म, पार्टीले ल्याएको भोट हेर्नुहोस् त,
आज राजाको चाहिँ मेचीदेखि महाकाली पहाडदेखि तराईसम्म राजाको भ्रमणमा जनता झुक्मिएको र जनता
गणतन्त्रको सुन्नु न,
ल हेर्नुहोस्,
चाहिँ एउटा व्यापक रूपमा चाहिँ आज चाहिँ आन्दोलनमा
गणतन्त्रको भोट हेर्दा गणतन्त्रको पक्षमा कति भोट आयो हेर्नुहोस् त,
राजाप्रति आकर्षण छ जनताको।
गर्न तयार भइरहेको छ राज संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्रको चाहिँ पुनर्स्थापनाका लागि भने अब यो बेलामा चाहिँ राजाको केही पनि छैन भने अहिले देशको
झन्डै 60-70 लाख भोट चाहिँ अब आएको छ होइन, समानुपातिकमा गणतन्त्रको पक्षमा पार्टी भरमा होइन
अब
विकल्प
होइन।
शेरबहादुर देउवाले
तर
भनेकै राजा हो, राजादेखि बाहेक
सार्वजनिक कार्यक्रममा जानुभयो
तर
अर्को कुनै पनि व्यक्ति
भने गाली
म यहाँलाई के
छैन।
खानुहुन्छ, शेरबहादुर देउवाले, केपी शर्मा ओलीले गाली खानुहुन्छ।
अनुरोध यहाँ होइन, यहाँलाई म एउटा के यहाँ होइन, यहाँलाई म के अनुरोध चाहिँ गर्छु भने अहिले नेपाली जनतालाई चाहिएको प्रधानमन्त्री, राजा, राष्ट्रपति होइन।
राजा बाहिर सर्वसाधारणलाई भेट्न गयो भने आकर्षण छ सर। यसले के देखाउने त?
नेपाली जनतालाई चाहिएको सुशासन, विकास, समृद्धि, रोजगार हो।
होइन, सुशासन यो त सुशासन त राजाका पालामा भन्दा राम्रो गरेको भने त यहाँ राजाका कुरै आउँदैन थिए नि।
हेर्नुहोस् है, सुशासन चाहिँ हुनु पर्यो, त्यसमा केन्द्रित गरेर राम्रो हुन्छ। हेर्नुहोस्,
आज जनताहरू किन आन्दोलित भएर राजा चाहियो भनेर हिँडिराखेका छन् भन्दा यहाँ गर्नै नसक्दाखेरि त्यो कारणले गर्दाखेरि न आज चाहिँ राज संस्थाको चाहिँ
हिजो राजाले के गर्यो भने, हिजो राजाले 240 वर्षमा केही पनि गर्नु भएन र राज संस्था हट्यो। अब काङ्ग्रेस एमाले के गर्यो भने विकास गर्न हट्छ, त्यो त पुग्दै हुनुहुन्छ नि त
राजाको पालामा केही भएन,
जनताको चाहिँ चाहना भयो।
होइन। राजाका पालामा हिजो केही पनि भएन।
केही भएन राजाको पालामा।
यो सुन्नुहोस्, यो देश सुन्नु न, तपाईँ सोच्नु न, 100 वर्ष अगाडि
नभएदेखि यो मुलुक कसले चाहिँ बचाएको थियो? देशको जुन इज्जत थियो, देशको जुन एउटा अस्तित्व थियो, त्यो अस्तित्व त राजाको पालामा अहिले तुलना गरेर हेर्नुहोस्, नेपालको चाहिँ पासपोर्ट हेर्नु हो भने आज राजा हुँदाखेरि, राज संस्था हुँदाखेरि जुन इज्जत थियो हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा, आज कुन अवस्थामा चाहिँ पुगिराखेको छ?
ल यहाँले के इज्जत थियो?
आज विदेश नीतिको सन्दर्भमा हेर्नुहोस्, आज माइक्रो म्यानेजमेन्ट भन्दै चाहिँ विदेशीहरू चाहिँ प्रधानमन्त्रीका कोठा कोठा हिँड्न थालेको छ।
बाटा बाटामा हिँड्दाखेरि राजकुमारहरूले मान्छे मारेर हिँड्थे।
तर हिजो जे भए पनि एउटा नेसनल डिग्निटी जुन थियो, मुलुकको डिग्निटी चाहिँ थियो, हेर्नुहोस् त।
यहाँ सुन्नु न, नेसनल डिग्निटी थियो, राजाका छोराहरूले जनता मार्दै हिँड्थे बाटामा, के डिग्निटी थियो?
होइन, एकजना दुईजना मान्छे त्यो त घटनाक्रमले मार्छ।
त्यस्तै अहिले पनि त्यस्तै हो, हेर्नुहोस्,
अब अहिले त कति मान्छे मरिराखेका छन्, अहिले त मान्छे मर्ने मात्रै होइन, जिउँदै पनि मरिराखेका छन् मान्छे, जिउँदै मार्ने काम भइराखेको छ नि।
अहिले पनि त्यस्तै हो। त्यो राजाका पालामा राम्रो थियो भनेर नभन्नु। अहिले जस्तो छ नि, अहिले जस्तो छ, अहिले राम्रो छ भन्दिनँ म। हेर्नुहोस्, म अहिले एउटा जिम्मेवार पार्टीको चाहिँ एउटा
होइन, तपाईँले राजाको पालामा केही पनि हुँदैन भन्नुभयो नि। अहिले विभिन्न जति पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू होइन, पूर्वाधार विकासहरू, विकासको पूर्वाधारहरूलाई हेर्ने हो भने त राजाको पालामा भएको थियो सर। तपाईँ अहिले एयरपोर्ट प्रयोग जुन गरिराख्नु भएको छ,
होइन, यहाँलाई भनौँ न, जस्तै तपाईँको
अन्त फोरेन पोलिसीकै कुराहरू हेर्नुहोस्, विदेश नीति कति राम्रो थियो।
विश्वविद्यालयदेखि लिएर कल कारखानादेखि लिएर तपाईँ काङ्ग्रेसले आरोप आउने त त्यही हो फेरि राजाको पालामा स्थापना भएका कल कारखाना काङ्ग्रेसले बेच्यो
कुनै समयमा यहाँ सुन्नु न, कुनै
हो त, हो,
भन्छन्, हो कि भन्नुहोस् त?
समयमा तपाईँको के छ भनेदेखि चाहिँ
सबै चाहिँ
काङ्ग्रेसले बेचेको भन्ने आरोप छ।
तिब्बत छ नि, तिब्बत एक्सपोर्ट गर्ने देश।
स्वर्गीय राजा महेन्द्रले जुन किसिमले चाहिँ विदेशीहरूद्वारा दान मागेर दुःख गरेर ल्याएका सबै काङ्ग्रेसकै पालामा बेचेर चाहिँ
यहाँ सुन्नु है, कुनै समयमा
तपाईँहरूले
खाए, हेर्नुहोस्।
तपाईँको होइन, लु कुनै
बेच्नुभयो, तपाईँले नयाँ के बनाउनु
अनि अहिले
समयमा तिब्बत छ नि, कुनै समयमा तिब्बत चाहिँ तपाईँको एक्सपोर्ट गर्ने देश सामानहरू।
भयो? नयाँ के बनाउनु भयो तपाईँहरूले?
तपाईँको राज संस्थाको कारण मलाई लाग्छ 1993 पछि नेपालको अवस्था बिग्रेको हो। 1993देखि 2064 सालमा राज संस्था देशमा, त्यसपछि गणतन्त्र आएको हेर्नुहोस् होइन।
होइन, राजा भनेको त नोमिनल हेड छ नि त, त्यस बेला पनि नेपाली काङ्ग्रेस नै छ नि।
तपाईँको के छ भनेदेखि राज संस्थामा सबै बिगारेको राजाले हो।
किङ इन पार्लियामेन्ट, पार्लियामेन्टको अन्डरमा राजा छ, राजाको के पावर थियो?
हेर्नुहोस्, देशको बर्बाद गर्ने सुरुवात चाहिँ राज संस्था हो नेपाल।
केही पनि थिएन नि त, त्यो त केही पनि थिएन।
हेर्नुहोस्, नेपालको अवस्था बिगार्ने राज संस्था हो र 47 सालपछि देश बिगार्ने राप्रपा हो।
त्यो त संसदीय प्रजातन्त्रमा चाहिँ कार्यकारी चाहिँ प्रमुख प्रधानमन्त्री भएपछि त नेपाली
राप्रपा पछि त्यसपछि राप्रपा
47 सालदेखि देश
काङ्ग्रेसले नै
नेपालतिर आयो।
बिगार्ने राप्रपा, उहाँले आरोप, ठुलो आरोप लाउनुभयो, 47 सालदेखि देश बिगार्ने राप्रपा अरे।
सबभन्दा लामो शासन गरेको छ नि। हजुर, कसरी?
राजाले लिङ्गदेनको राम्रो
अब
राप्रपाले के तपाईँ राजाको दलाली गरेर हिँड्नु
कमल थापा
यो त जग हँसाउने कुरा भयो।
अलिक बढी सुन्नु, होइन सुन्नु, राप्रपाले राजाको दलाली गरेर हिँड्नु।
होइन, 47 सालदेखि यता सबभन्दा बढी कसले शासन गरेको छ?
तपाईँ हेर्नु त यहाँ 72-73 सालपछि
34 वर्षदेखि तपाईँहरू हुनुहुन्छ
होइन,
जुन बेला केपी
शासनमा।
प्रधानमन्त्री को भइराखेको छ?
शर्मा ओली छ नि, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा तपाईँको अध्यक्ष सरकारमा गएको हो किन?
कहिलेकाहीँ पुच्छरको रूपमा राप्रपा सरकारमा गयो होला, तर कार्यकारी अधिकार कसले लिएर
शेरबहादुर देउवा कतिचोटि प्रधानमन्त्री भयो सर?
को भन्नुभयो?
गरेको छ भन्दा सबभन्दा लामो शासनकाल त काङ्ग्रेसले गरेको छ नि।
शेरबहादुर देउवा कतिचोटि प्रधानमन्त्री हुनुभयो? के गर्नुभयो तपाईँहरूले?
काङ्ग्रेसले यो भन्न सुहाउँदैन।
होइन, नेपाली काङ्ग्रेसले काम गरो, विकास गरो, सबै राम्रो गरो भन्दिनँ म, हेर्नुहोस् होइन, त्यो जिम्मेवारी म एउटा मेरो लेभलको एउटा लेभलको कार्यकर्ता भन्दिनँ, हेर्नुहोस् होइन, क्षमता नेताहरूसँग त्यो क्षमता देखिएन, त्यो कुरो के हो।
तपाईँहरूसँग गर्ने क्षमता नि भएन, अब क्षमता नि रहेन, नागरिकले नपत्याउने भए
तर के चाहिँ कुरो क्लियर हो भनेदेखि राज संस्थाले गरो भन्ने कुरो चाहिँ यो लोक हँसाउने कुरा छ नि, यसले शिक्षा स्वास्थ्यको बर्बाद गर्यो।
राज संस्थाले देशको चाहिँ रक्षा गरेको थियो, राष्ट्रिय अस्तित्व अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको जो इज्जत शान बढाउने काम गरेको थियो र देशको पूर्व चाहिँ इन्फ्रास्ट्रक्चर विकासका पूर्वाधारहरू तयार गर्ने काम गरेको थियो, त्यो पनि नेपाली काङ्ग्रेसले चाहिँ मासेर खायो, बेचेर खायो।
हेर्नुहोस्, शिक्षा छ नि, त्रिभुवन युनिभर्सिटी दुनियाँ छ नि, शिक्षा हेर्नु त जग छ नि, जग केही गरेन होइन, बर्बाद गरौँ। अब यो मिडियाहरू त अहिले डेमोक्रेसी आएपछि तपाईँ हामी यसरी बोल्न पाएको छौँ, खै त खै स्कुल खोल्न दिएन मजाले, हेर्नुहोस् होइन।
यी नजिकै चाहिँ नि अब के अरे स्कुल थिएन त, किन थिएन?
अनि बल्ल बल्ल
होइन। काङ्ग्रेसभित्र पनि बहस छ नि, अब यहाँ काङ्ग्रेसभित्र पनि यो व्यवस्था, काङ्ग्रेसभित्र पनि यो व्यवस्थाको विरुद्धमा होइन, धर्मनिरपेक्षता खारेज गर्नु,
किन थिएन स्कुल? केले प्रतिबन्ध गरेको थियो? देशमा नयाँ शिक्षा पद्धतिको योजना कसले लागू गरेर चाहिँ गाउँ गाउँमा चाहिँ स्कुलहरू पुर्यायो? त्यो हिजो राजाको पालामा पनि थियो।
ठिक छ, काङ्ग्रेसभित्रको कुरा गरौँ।
र 47 साल पछाडि चाहिँ राजा भनेको एउटा कन्स्टिट्युसनल हेड मात्रै हो, राजासँग कुनै अधिकार थिएन।
अनि कसरी महेन्द्र ज्ञानेन्द्र शाहले के गर्नु भन्नु त?
किङ इन पार्लियामेन्ट, प्रधानमन्त्री त नेपाली काङ्ग्रेसकै सबभन्दा लामो खाएको छ, सरकार त नेपाली काङ्ग्रेसको।
ज्ञानेन्द्र शाहले हुँदै संविधानमा हुँदै नभएको उपाध्यक्ष नियुक्ति गर्ने, जनताले बनाउने कि राजाले बनाउने उपाध्यक्ष?
त्यो होइन, त्यो उपाध्यक्ष त्यो त सबै दलहरूले अब तिमीले चाहिँ गर भनेर चाहिँ बुझाएपछि के अरे
सर्वोच्च अदालतले देखाइदियो त, हेर्नु त कसरी दिएको, कसले दिएको, कसले दिएको भन्नु त ल?
होइन, अहिले पनि राजनीतिक दलहरूले विभिन्न संवैधानिक
असोज 18 गते गरेर गरेपछि उसले चाहिँ उ गरे।
तपाईँको राजाले के जनता
नियुक्तिहरू त राजनीतिक दलहरूले गर्छ नि अहिले।
राजाले त 3 वर्षको समय मागेको थियो, 3 वर्षको त ल ठिक छ, राजाले केही गर्न सकेनन् भनेदेखि राजाले त चाहिँ पिसफुल किसिमले बहिर्गमन भयो नि त, लु तिमीहरू गर, तिमीहरूको नासो तिमीहरूलाई नै मैले सुम्पिदिएँ भनेर राजाले त हाँसी हाँसी चाहिँ
जनताको प्रतिनिधिहरूलाई लखेट्ने होइन, संसदले जनताले निर्वाचित, जनताको निर्वाचित मान्छे हटाउने, अनि आफ्ना
त्याग गरे, छोड,
त्याग गरेर छोडेर गयो नि त। त्यस पछाडि के भयो त?
के भयो सर त्यस पछाडि? यहाँ सुन्नुहोस् है, त्यस
नेपाली काङ्ग्रेस र एमाले नै र माओवादी नै होइन, के के
होइन।
पछाडि के के
भयो त? मुलुक कहाँ
यो कुरो यहाँको के हो
भएछ भने
पुग्यो त्यस पछाडि?
भने यहाँको कुरो उहाँले मेरो समर्थन
सुन्नुहोस्,
त्यसतर्फ हेरौँ न हामीले।
गर्नुभयो, हेर्नुहोस्
त्यस पछाडि के के भएछ भने धनराज गुरुङ
राजाले त छोडिदिए सबै कुराहरू।
लगायतका व्यक्तिहरू सहकारी ठग भएर निस्किएछन्। त्यस पछाडि के के भएछ भन्ने कुरामा तपाईँको चाहिँ पर्यटन मन्त्री तपाईँकै पार्टीको हुनुहुन्छ, उहाँमा पनि भ्रष्टाचारको मुद्दाको आरोप छ होइन। तपाईँको चाहिँ एमाले कि तपाईँले हेर्नुभयो भने विभिन्न व्यक्तिहरू मुछिया छन्। प्रधानमन्त्रीज्यूलाई नै विभिन्न निकायका विभिन्न चाहिँ ट्रान्सप्यारेन्सी,
इन्टरनेसनल
इन्टरनेसनल ट्रान्सप्यारेन्सीदेखि लिएर विभिन्न त्यो निकायहरूले चाहिँ के भनिरहेको छ भने सबैभन्दा भ्रष्टाचार प्रधानमन्त्री भनेर भनिरहेको छ। के भएको छ त्यो उपलब्धि? तपाईँले के गरिराख्नु भएको छ? अहिले जनता सडकमा भोकै बस्नु
होइन, उहाँले भनेको कुरो,
भ्रष्टाचारको अन्तर्राष्ट्रियकरण भइराखेको छ।
परिरहेको छ,
प्रवक्ताज्यूले भनेको कुरो,
जस्तो जस्तो
अन्तर्राष्ट्रियकरण भइरहेको छ।
प्रवक्ताले भनेको होइन, छैन
तपाईँहरू चुक्या हो नि त, जे भए पनि चुक्नु
जस्तो उहाँले अघि भन्नुभयो नि,
होइन, देश र जनताले उन्मुक्ति चाहिँ राजा हटेपछि पाएको छैन, त्यो कुरो चाहिँ क्लियर हो।
भयो नि।
उहाँले भनेको कुरोलाई समर्थन गर्नै पर्छ। हामीले इमान्दार कार्यकर्ताले हेर्नुहोस् होइन, हनुमान गर्नेहरूले जेसुकै गर्नु मतलब भएन। हामी काङ्ग्रेसको वा एमालेको माओवादी जसको कार्यकर्ता भए पनि सहीलाई सही र गलतलाई गलत भन्नै पर्छ होइन।
काङ्ग्रेसभित्र पनि राजा ल्याउनुपर्छ भन्ने तत्त्व त छ नि त्यहाँ, छैन?
काङ्ग्रेसभित्र होइन, काङ्ग्रेसभित्र तपाईँको के छ भनेदेखि चाहिँ
होइन, संवैधानिक राज संस्था बीपीले
धर्मनिरपेक्षता खारेज गर्नुपर्छ,
होइन,
परिकल्पना गरेकै त्यही हो नि,
धर्मनिरपेक्षता खारेज गर्नुपर्छ, सङ्घीयता खारेज
काङ्ग्रेसले के छ भने काङ्ग्रेसमा के छ
होइन?
गर्नुपर्छ भन्ने आवाज त छ नि।
नेपाली काङ्ग्रेसले विश्वेश्वर प्रसाद कोइरालाको बाटो नै चाहिँ त्याग गरेर हिँड्यो नि। अहिले त क्या कम्युनिस्टको पिछलगु जस्तो, अब जस्तो अहिले प्रधानमन्त्रीले यत्रो चाहिँ बदनाम कमाइराखेको छ, यस बेलामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चाहिँ भन्न सक्नु पर्दथ्यो।
चुपचाप।
जस्तो भन्नुहोस् कि अघि पनि उहाँले भन्नुभयो कि चाहिँ दुर्गा प्रसाईले चाहिँ त्यो फेक डकुमेन्ट ल्याएर गर्यो भन्ने जो एक्जिटा कम्पनीको क्याम्बोडियाको ब्याङ्कमा राखेको कुराहरू, अब यदि त्यो राष्ट्रिय स्तरमा मात्रै यसको अन्तर्राष्ट्रियकरण भइसक्यो।
हो, क्याम्बोडिया प्रकरण भइसकेको छ, विभिन्न व्यक्तिले प्रमाण
र
कस्तो हुन्छ,
सार्वजनिक गरिसकेका छन्,
एउटा फ्रेन्च पत्रकारले सबभन्दा पहिले चाहिँ उ गरेको हो,
काङ्ग्रेसले हेर्नु, काङ्ग्रेसले
हो, आर्टिकल लेखेका छन्, त्यसमा
होइन,
आर्टिकलले लेखेर भएपछि
तिमीलाई कारवाही हुनु पर्यो।
काङ्ग्रेसले सुन्नु, काङ्ग्रेसले सस्तो लोकप्रियतालाई धेरै ठुलो गरेर गर्दैन, हेर्नुहोस्, काम गर्छ, काम गर्छ
काङ्ग्रेसले यतिखेर होइन काङ्ग्रेसले यतिखेर चाहिँ प्रधानमन्त्रीलाई भन्नु पर्यो कि तिमीले यो भेरिफिकेसन गर, तिमीले चाहिँ क्याम्बोडियाको सरकारसँग चाहिँ पत्राचार गर।
हो,
त त्यसको फाइदा त फेरि प्रधानमन्त्री केपी ओलीलाई नै छ। उहाँ निष्कलङ्क छु भनेर भन्नुभएको छ, मेरो केही छैन भनेर।
होइन, प्रधानमन्त्रीले क्लिन चिट लिनु पर्यो,
यदि उहाँले क्लिन चिट पाउनुभयो भने त उहाँ नै पपुलर हुनुहुन्छ। उहाँलाई चाहिँ फतुर लगाएको रहेछ, बेकारको आरोप लगाएको रहेछ दुर्गा प्रसाईले भन्ने हुन्छ नि।
होइन। नेपाली काङ्ग्रेसका सभापति धेरै अनुभवी हुनुहुन्छ, सुन्नुहोस्,
र यदि त्यो रहेछ भने दुर्गा प्रसाई जाकिन्छ।
तपाईँहरू किन बोल्न सक्नुहुन्न?
तर नेपाली काङ्ग्रेसले त चाहिँ त्यो वाच डगको काम त गर्नु पर्यो, नेपाली काङ्ग्रेसले त उसलाई सचेत गराउनु पर्यो, किनभने ऊ चाहिँ कोइलिसन पार्टनर हो।
यहाँ सुन्नुहोस्, नेपाली काङ्ग्रेसका सभापति नेपालको होइन,
हो हो,
अहिले चाहिँ केपी ओलीको जुन बदनाम भइराखेको छ, एमालेलाई जो बदनाम हुने काम भएको छ, त्यसको त काङ्ग्रेसको पनि बदनाम भइराखेको
त्यसको अर्थ काङ्ग्रेस पनि बदनाम हो।
होइन
छ।
तपाईँले लिनुहुन्न त्यसरी?
उसले त अहिले नै चाहिँ नेपाली कङ्ग्रेसले भन्नुपर्छ।
होइन, के यहाँले मलाई लाग्छ शेरबहादुर देउवा, आदरणीय नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले राप्रपा नेपालले सिकाउनु पर्दैन, प्रशिक्षण दिनु पर्दैन। हेर्नुहोस्, उहाँ एकदम प्रशिक्षित हुन्छ हेर्नुहोस्
यो नेपाली जनताले भन्ने कुरा हो, म एउटा जनताको
जनताले आवाज
होइन।
नाताले भन्दैछु।
बुलन्द गरिरहेछ।
नेपाली जनताले बुझेरै उहाँलाई सबैभन्दा बढी सुन्नु न, 79 सालमा छ नि, 2079 सालमा सबैभन्दा बढी सिट
त हामीले प्रशिक्षण दिनु पर्दैन भने आफैले जानेर गरे भयो नि त। आफैले जानेर गर्दा हामी यति उहाँले यति गर्नु भएको भए त म बोल्दै बोल्दैन थिएँ नि अहिले, उहाँ गरेको भए।
नैतिकताको कुरा हो यो,
दिएर नेपाली
नैतिकता
आचरणको कुरा, संस्कारको कुरा, राजनीतिक संस्कार।
काङ्ग्रेसलाई प्रवक्ता आदरणीय हाम्रो आदरणीय प्रवक्ताज्यूलाई म के अनुरोध गर्छु भने 2079 सालको चुनावमा सबैभन्दा ठुलो सिट बनाएर नेपाली काङ्ग्रेसका सभापतिको नेतृत्वमा भएको चुनावमा उहाँलाई चाहिँ नेपाली जनताले तपाईँ सबैभन्दा बढी जान्ने हुनुहुन्छ भनेर भोट दिइसकेका छन् हेर्नुहोस्। त्यसले गर्दा मलाई चाहिँ राप्रपा नेपालले चाहिँ शेरबहादुर दाईलाई प्रश्न दिनु पर्दैन होइन।
होइन, हो त जानेको छ भनेदेखि त उहाँले भन्नु पर्यो नि त, ढिलो भइसक्यो।
त्यसमा उहाँलाई कुन बेला कुन खालको रणनीति अप्नाएर देशको जनताका लागि
हामीले त अनुरोध गरे हो, तपाईँहरूको अध्यक्षलाई यो भन्नुहोस्
भोट दिन्छ त भन्नु
अनुपयोगी काम गरिरहेको छ हेर्नुहोस् होइन।
भनेर अनुरोध गरे हौँ, हामीले अनुरोध गरे हौँ, किनभने सचेत गराउनु पर्यो।
काङ्ग्रेसका नेताहरू आफै प्रशिक्षित छन्, नेपाली काङ्ग्रेसले प्रशिक्षण दिएको छ हामीलाई हेर्नुहोस् है।
हो, खोइ त लागु, खोइ लागु गरेर खोइ त तपाईँहरूले।
हामीलाई राप्रपा नेपालको प्रशिक्षण जरुरी छैन हेर्नुहोस्, जरुरी छैन मलाई लाग्छ है।
तपाईँ त्यत्रो सैद्धान्तिक मान्छे होइन, त्यत्रो सैद्धान्तिक मान्छे, त्यत्रो विचारक मान्छेहरू तपाईँहरू होइन, तपाईँको पार्टीको नेतालाई चाहिँ आरोप लाग्छ, भ्रष्टाचार गरेको आरोप लाग्छ, छानबिन गर्नुपर्छ भनेर गर्नुहुन्न।
एउटा राष्ट्रिय बहस भइराखेको छ यसबारेमा।
अनुसन्धान तपाईँहरूको निकाय खोइ, अनुसन्धानको निकायले छानबिन गर्दैन होइन।
होइन, यहाँलाई भने नि डेमोक्रेसीमा के हुन्छ भने आरोप धनराज गुरुङको यहाँले सुन्नु न, धनराज गुरुङको नाम लिनुभयो नि, नेपाली काङ्ग्रेसको होइन, नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङ हो होइन।
अहिले एमालेका नेताहरूमाथि आरोप लागिरहेछ, जनताहरू आक्रान्त भइरहेछन्, तपाईँहरू चुपचाप बस्नुहुन्छ, एमालेलाई सपोर्ट गरेर बसिराख्नु भएको छ। अनि पाठ खोइ त
होइन, अब रवि लामिछानेलाई चाहिँ कारबाही भइराखेको छ, त धनराज गुरुङ, ऋषिकेश पोखरेल अन्य चाहिँ कति पनि छन्, यी
उहाँ प्रहरी कार्यालय गएर छ नि, प्रहरी कार्यालयमा गएर निर्देश भएको छ हेर्नुहोस्,
भनेपछि
सबैलाई गर्दै भएदेखि त चाहिँ सडक जामै हुँदैन थियो।
आफै प्रहरी कार्यालय जानुभएको छ।
सडक
उपसभापतिज्यू आफै छ नि, उहाँ भ्रष्टाचार विरोधी अभियन्ता हो हेर्नुहोस्, उहाँले त्यो विभिन्न आरोप लगाएको गलत हो, यो गलत हो
होइन, लीला बल्लभ अधिकारीलाई त क्लिन चिट मिल्यो नि,
क्लिन चिट मिल्यो, मुद्दै
होइन।
अनुसन्धान नभई क्लिन चिट
चलाउन नमिल्ने
उहाँ त प्रहरी कार्यालय आफै जानुभएको होइन त उपसभापतिज्यू।
मिल्यो नि। खोइ बोल्या प्रहरीले त भनिरहेछ, प्रमाण छ, अनुसन्धान गर्नु पर्यो भनिरहेछ त
सिआइबी गएर पुलिसको
गर्नु पर्यो भने।
प्रहरीले, निकायले भनिरहेछ, तर तपाईँहरूले दिनु भएन।
डिआइजीसँग गएर उहाँले चाहिँ बयान दिइसक्नु भएको छ हेर्नुहोस् होइन।
र
किनभने
त्यसले गर्दा काङ्ग्रेस यति जिम्मेवार पार्टी हो
अनिलजी
सरकारी वकिल कार्यालयले किन क्लिन चिट दियो?
कि जसले नेपाली काङ्ग्रेस यस्तो जिम्मेवार पार्टी हो, त्यही कारणले म पनि काङ्ग्रेसको सदस्य हुन पाएँ।
तपाईँहरू किन बोल्नुहुन्न त्यसमा? खोइ त व्यवहारमा देखिएन सर त्यो, खोइ त देखिया छ त्यो, देखिया छ।
के जिम्मेवार हो भने उसले सबै नागरिकलाई समान व्यवहार गर्छ, राप्रपा नेपाललाई पनि सम्मान गर्छ काङ्ग्रेसले हेर्नुहोस् होइन।
सरकारको प्रभाव तपाईँहरूको हरेक निकायमा छ र तपाईँहरूले मिलिजुली भ्रष्टाचार गरिराख्नु भएको छ भन्ने आरोप नागरिकले पनि लगाएका छन्, उहाँले लगाइराख्नु भएको छ, त्यो व्यवहारमा पनि देखिएको छ।
होइन, वास्तवमा आज देशको
खै त बोल्या
छैन छैन, तपाईँ ढुक्क हुनुहोस् हेर्नु।
होइन, देशको परिस्थिति हेर्दाखेरि कस्तो देखिन्छ भनेदेखि
नेपाली काङ्ग्रेसको मन्त्रीहरूले
अनि देश कायापलट गर्छु भन्ने तपाईँहरू
अहिले कुनै पनि
होइन होइन, नेपाली काङ्ग्रेसका
सिङ्गापुरमा गयो भन्ने?
दलहरूले चाहिँ शासन गरिराखेका छैनन्।
मन्त्रीहरूले भ्रष्टाचार गरे भने भ्रष्टाचार
यहाँ बिचौलिया, यहाँ स्मगलर, एउटा डिप स्टेट जुन छ नि, डिप स्टेटलाई नेपालीले के भने भूमिगत गिरोह, एउटा गिरोहले मुलुक सञ्चालन गरिराखेको छ।
ए
यी त कठपुतली मात्रै हो नि, अरू केही पनि होइन भन्ने कुरा त
तपाईँहरू कठपुतली हो?
काङ्ग्रेस पहिलो पार्टी, यहाँलाई मैले भने नि अघि, सुन्नुहोस्
अहिलेको परिस्थितिले देखाइसक्यो नि त।
अहिलेको पार्टी नेता नेतृत्व कठपुतली हो?
न, नेपाली काङ्ग्रेस त्यही भएर उदार पार्टी के हो भने यहाँले जुनसुकै आरोप लगाए पनि काङ्ग्रेसले सहन सक्छ हेर्नुहोस्। तर यदि तपाईँले पुष्टि गर्नुपर्छ, यदि कुनै नेताले मन्त्रीले मैले पनि करप्सन गरेको प्रमाण भेट्नुहुन्छ भने अख्तियारमा लगेर उधिरिहाल्नुहोस्, उसलाई चुनौती दिनुहोस् हेर्नुहोस्, चुनौती दिनुहोस् हेर्नुहोस्, अहेबमा गएर मुद्दा हाल्नुहोस् हेर्नुहोस्।
होइन, आइराखेको छ त धनराज गुरुङको यत्रो कुराहरू आइराखेको छ, ऋषिकेश पोखरेलको आइराखेको छ।
तपाईँ बानेश्वरमा गएर आन्दोलन गर्नुहोस्, दसौँ लाख जनता उतार्नुहोस् देशभरि, 753 जना त्यहाँ उतार्नुहोस्, तयार छ नि त काङ्ग्रेस, यो सबै सिस्टम बनाएको छ नि
त्यो सबैलाई गऱ्यो भनेदेखि त त्यो होइन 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 हामी होइन होइन, देश आन्दोलनको लागि तयार छ र संयुक्त जनआन्दोलनद्वारा यो मुलुकमा एउटा परिवर्तन मुलुकमा चाहिराखेको छ जनताले, त्यो निकट भविष्यमै सुरु हुन्छ।
होइन, यो प्रतिपक्ष दलहरू अहिले सडक अहिले सस्तो बनाइदिनु भयो तपाईँहरूले। प्रतिपक्ष दलहरू सडकमा, नागरिक सडकमा भन्दा पनि अहिले त नेकपा एमाले सरकारको बागडोर सम्हालेको को पार्टी सडकमा आउँदो रहेछ।
अब नेकपा एमाले कसका विरुद्धमा गरेको आन्दोलन हो त्यो?
अब भोलि काङ्ग्रेस आउने होला सडकमा, उसलाई कसैले केही भन्यो भने, आरोप लगायो भने, उसलाई चाहिँ आलोचना गर्यो भने सडकमा तपाईँहरू आउने होला, कार्यकर्ता देखाउने होला, मास्क फिजाउने होला, होइन, गाडीको गाडी कार्यकर्ता ल्याउने। अनि यही हो लोकतन्त्र।
होइन।
अब सरकारमा आफै छ, अब चाहिँ आन्दोलन उही गरेको छ, कसका विरुद्धमा गरेको आन्दोलन?
कसको विरुद्धमा गर्नुभयो तपाईँहरूले?
अब सबैले हेर्दाखेरि त कस्तो देखियो भनेदेखि दुर्गा प्रसाईका विरुद्धमा चाहिँ प्रधानमन्त्रीले गरेको आन्दोलन जस्तो देखियो।
होइन, काङ्ग्रेसले गरेको होइन, एमाले आन्दोलन
हेर्नु,
होइन तपाईँहरूले
गरेको त्यो गलत गर्यो।
एमाले गरेको आन्दोलनको कुरा गर्दैछु
होइन,
त्यो जुन
म, भन्नाले
जे होस् न,
केपी ओलीजीले
दुर्गा प्रसाईको
सरकारमा भएको पार्टीले गरिसके
होइन,
विरुद्धमा गरे जस्तो भन्नाले
पछाडि
केपी ओलीजीले जुन अस्ति दरबार
यस्तो किसिमले चाहिँ मुलुक चाहिँ चल्दैन।
तपाईँहरूले त्यसमा काङ्ग्रेसले पनि त्यसमा धारणा राख्नु पर्यो नि।
मार्गमा जुन खालको नाटक देखाउनु त्यो गलत थियो होइन,
हो,
काङ्ग्रेसले यो होइन यसले राम्रो संस्कार दिँदैन भनेर तपाईँले भन्न सक्नु पर्यो नि।
देखाएको छ होइन। मैले भने त नेपाली काङ्ग्रेस जुन प्रधानमन्त्रीज्यूले
जनताहरूको
नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीलाई सचेत गराउनु पर्यो, नत्र भने भोलि यसको चाहिँ भागीदार
होइन होइन, मैले दुर्गा प्रसाईको केसमा त भने,
एजेन्डा बोक्नु पर्यो नि
नेपाली
तर जुन त्यो
तपाईँहरूले।
काङ्ग्रेस पनि हुन्छ, जनताले नेपाली काङ्ग्रेसलाई पनि गाली गर्छन्।
दरबार मार्गमा जुन खालको प्रधानमन्त्रीज्यूले आएर त्यो नाटक गर्नुभयो नि, त्यो धेरै रङ गलत हो हेर्नु, नाटक हो, त्यो काम छैन, त्यो काम छैन, त्यो उहाँले गलत गर्नुभयो होइन,
नाटक हो त्यो, शेरबहादुर देउवाजीले भन्नु भएको छ नि त्यो नाटक भनेर।
देउबाजीले त भन्नु पर्यो नि तपाईँले गलत गर्नुभयो भनेर,
होइन भन्नुभएको छ, भन्नुभएको छ,
तपाईँले विज्ञप्ति निकाल्नुहोस् न।
किनभने त्यो उनीहरूलाई हानेको छिटा त नेपाली काङ्ग्रेसलाई पनि लाग्छ नि त, त्यो त गर्नु पर्यो, त्यो गलत हो भनेदेखि।
होइन होइन होइन, त्यो गलत हो। त्यो काङ्ग्रेसले मलाई लाग्छ आन्तरिक रूपमा छलफल गरिरहेको हुनसक्छ होइन, कुनै बेलामा पनि काङ्ग्रेसको विज्ञप्ति आउन सक्छ, प्रवक्ताज्यूले के भन्न सक्नुहुन्छ, शेरबहादुरले नि बोल्न बेर्नाउनुहुन्न होइन। तपाईँले यहाँ बुझ्ने कुरो के हो भने नि, नेपाली काङ्ग्रेसको इसारा पुग्छ क्या।
बेर लाउनुहुन्न? ए बिआरआई के हुन्छ भन्नुहोस् त, तपाईँहरूको धारणा के हो बिआरआईमा?
बिआरआई हेर्नु न, 17 गते
आज पनि तपाईँहरू मिटिङ बसिराख्नु भएको छ होइन, सम्झौता गर्ने भनिराख्नु भएको छ।
प्रधानमन्त्रीज्यू 17 गते चाहिँ चीन भ्रमण जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यू काङ्ग्रेसले स्पष्ट के धारणा ल्याइसकेका छ भने बाहिर बिआरआईमा चाहिँ ऋण सहयोगको रूपमा चाहिँ स्वीकार नगर्ने भनिसक्नु भएको छ, स्पष्ट आइसकेको छ बाहिर होइन।
ए
त्यही बटम लाइन नेपाली काङ्ग्रेसको मलाई लाग्छ रहन्छ होइन। अब बिआरआई एमसिसी चाहिँ के छ भनेदेखि निःशुल्क आउने, अनुदानको रूपमा आउने होइन, त्यसको अब यो चाहिँ बिआरआई चाहिँ ऋणको रूपमा ल्याउने भन्ने कुरामा हो। र अर्को कुरो के छ भने यहाँ अलिकति कम्युनिस्ट पार्टीहरूको अलिक समस्या के छ भने उहाँहरूले चाहिँ जसरी एमसिसीलाई जुन खालको तरिकाले चाहिँ आइरहेको छ नि अनुदानलाई पनि त्योभन्दा बढी चाहिँ महत्त्वको रूपमा बिआरआईले उहाँले लिनुभएको छ हेर्नुहोस्, त्यो गलत हो। र काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले, पदाधिकारी बैठकले
होइन, तपाईँहरूले एमसिसीलाई महत्त्वको साथ लिनु र नेकपा एमाले बिआरआईले लिनु स्वाभाविक होला नि सर।
तपाईँ होइन एमसिसीको अमेरिका भएर भन्ने होइन कि अनुदान भयो भने बिआरआई पनि स्वीकार्नुपर्छ, अर्को कुनै पाकिस्तानले दिए
अनि
भने एमसिसीमा पनि कम्युनिस्टहरू त्यतिकै लागेका छन् नि।
पनि स्वीकार्नुपर्छ, युरोपले दिए पनि स्वीकार्नुपर्छ हेर्नुहोस् होइन।
लागेका छन्। हामीलाई बिआरआई, यो
तर बिआरआईलाई
एमसिसीको सबभन्दा पहिले
बिआरआई
तपाईँको
ल्याउँदा त ओलीले नै गरे होइन र?
हामीलाई यो बिआरआईको आवश्यकता छ कि छैन तपाईँ बताइदिनुहोस् त।
होइन, यो मिलीभगत राजनीति छ र आफ्नो स्वार्थको लागि एमसिसी होस् कि बिआरआई होस् सब एक भइहाल्छन्।
बिआरआई के हो? ए बिआरआई हो तपाईँहरू
होइन त्यो गलत हो।
त्यही हो,
जस्तो क्लियर काङ्ग्रेसको बटम लाइन के छ भने, स्पष्ट बटम लाइन के छ भने मैले बुझेअनुसार
होइन, राष्ट्रको स्वार्थ, पार्टीको स्वार्थ, एउटा नेताको स्वार्थ होइन क्या सर, राष्ट्रको स्वार्थ
होइन, राष्ट्रको
राष्ट्रिय स्वार्थको कुरा हो नि त महत्त्वपूर्ण कुरा त।
हेर्नु परेन। राष्ट्रिय स्वार्थ के हो हाम्रो?
स्वार्थ हो भने त बिआरआई एमसिसी जो अर्को देशको होइन, अर्को देशको सहयोगै लिनु हुँदैन।
तपाईँ राष्ट्रप्रति किन गम्भीर हुनुहुन्न? राष्ट्रभक्त सकियो, राष्ट्र त सकाएको हो तपाईँहरूले।
राष्ट्रको लागि हुँदाखेरि छ नि तपाईँको सहयोग, विदेशी सहयोग लिनै हुँदैन, त्यो गलत हो, चाहे एमसिसी होस् चाहे बिआरआई होस्।
अनि
तर लिँदाखेरि चाहिँ अनुदान लिनु भनेको ऋण भन्दाखेरि राम्रो हो, सहयोग लिनु होइन, प्रावधानहरू चाहिँ बनाउनुपर्छ, त्यो सम्झौताहरू चाहिँ हेर्नुपर्छ हेर्नुहोस्, राष्ट्रहितका हुनुपर्छ।
त्यसका पनि प्रावधानहरू हुन्छन् नि त, त्यसका पनि सम्झौताहरू हुन्छन्, अनुदान कुन हदसम्म लिने, कुन तौर तरिकाबाट लिने होइन।
तर राम्रोको कुरो गर्नु तपाईँले भन्नु जुन राम्रो कुरो एकदम राम्रो प्रश्न सोध्नु भयो हेर्नुहोस्, एमसिसी होस् जुन नाम होस्, नाम जे राख्न पनि मिल्यो एउटा होइन। नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेस राख्थ्यो, एमाले एमाले राख्थ्यो पार्टीको नाम, माओवादीले माओवादी राख्थ्यो। अब त्यो बेलामा अर्कोले अर्को पनि नाम रहन सक्थ्यो, त्यसले केही अर्थ हुँदैन, काम इम्पोर्टेन्ट भएन। बिआरआईको नाममा भए पनि एमसिसीको नाममा भए पनि अरू धेरै सहयोग छन् होइन, सहयोगका नामहरू छन्, ती सहयोगहरू नेपाल सरकारले सक्छ भने सहयोग नलियोस्, बरु गुन्द्रुक र भात खाएर बाँच्न तयार छौँ हामी नेपालीहरू सबै राष्ट्रिय स्वार्थमा होइन त। तर के छ भनेदेखि तर लिँदाखेरि चाहिँ जुन एमसिसी
होइन, यो राजाको पालामा यस्तो यस्तो खालको अनुदानहरू लिने, ऋण लिने कुराहरू हुन्थ्यो कि हुँदैन थियो त्यो बेला?
होइन, ऋण पनि हुन्थ्यो, अनुदानहरू पनि हुन्थ्यो, तर त्यसलाई राष्ट्रिय हितमा ख्याल गरेर त्यो लिइन्थ्यो र सफ्ट लोन लिइन्थ्यो त्यतिखेर।
ए
र कतिपय चाहिँ ऋणहरू अनुदानमा पनि परिणत हुन्थ्यो हेर्नुहोस्, किनभने फोरेन पोलिसी ठिक थियो नि त त्यतिखेर, हाम्रो इज्जत थियो नि, हामीले हेप्दैन थियो नि त, विदेशीहरू माइक्रो म्यानेजमेन्ट गर्न आइपुग्दैन नि।
अहिले तपाईँहरूको कारणले नेपालले हेप्छन् सर, उहाँको भनाइ त्यही हो।
तर अहिले त के भयो भनेदेखि
राजाको पालामा इज्जत थियो, अनुदान पनि लिन्थ्यो, ऋण पनि लिन्थ्यो, सफ्ट लोन लिन्थ्यो, तर अहिले तपाईँहरू जस्तो चाहिँ हात फिजाएर जानु पर्दैन थियो,
राजाको तपाईँ हेर्नु न, यहाँ सुन्नु न, जस्तो
अब बिआरआईको केसमा पनि उहाँले भन्नुभयो नि, अब सफ्ट चाहिँ नि ब्याज दर भयो भने त्यो पनि ठिकै छ भनेर काङ्ग्रेसले भनेको छ भनेर मैले अघि अखबारमा पढेँ कान्तिपुरमा, हो कि?
दिनुहोस् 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 भनेर।
मेरो भनाइको मतलब के भने के अरे बिआरआई चाहिँ ल्याउनै हुँदैन भन्ने कुराहरू होइन। संसारका 150 राष्ट्रमा भन्दा बेसीमा चाहिँ नि यो बिआरआई बेल्ट एन्ड रोड इनिसिएटिभको चाहिँ यो प्रोग्रामहरू लागू गरेको छ चाइनाले। चीन पनि हाम्रो एउटा मित्र राष्ट्र हो, छिमेकी मित्र राष्ट्र, उसले दिएको ऋण र चाहिँ सहयोग हामीले एक्सेप्ट गर्नु पर्दछ, तर यसमा हाम्रो हात माथि पार्नु पर्दछ, हाम्रो राष्ट्रिय हित हुनु पर्यो। जस्तो किसिमले श्रीलङ्कामा हम्बनटोटा बन्दरगाह चाहिँ 99 वर्षको चाहिँ उसमा लिजमा चाहिँ लियो, लोनको रूपमा लिँदाखेरि
श्रीलङ्का, बङ्गलादेश हरेक कुराहरू छन्।
होइन यस्तो हो, अहिले यो
बङ्गलादेश र चाहिँ त्यो हम्बनटोटा बन्द होइन,
के हो भन्नुहोस् न, के हो के हो
अहिले सुन्नु न, अहिले जति पनि सुन्नु न, देशमा अहिले यति ऋण छ तिर्न बाँकी, त्यो
हम्बनटोटा बन्द होइन
त्यो कसले गर्दा भएको त्यस्तो?
सबै राजाका पालामा भएको ऋणमा सुरुवाती हो हेर्नुहोस् होइन।
ल हेर्नुहोस् त सर,
अब
अहिले थपियो,
घुमाइफिराइ राजामा आएको कुरा।
होइन नेपाली जनताबाट उम्किन पाइँदैन।
अझै अब अझै थप्ने, अझै थप्ने, अझै थप्ने, ऋण लिनै हुँदैन होइन।
राजाले लिएका लोनमा चाहिँ यो थपिएको हो भनेर भन्दाखेरि अब यो कसले पत्याउने कुरा हो यो?
सुन्नुहोस्, सक्दाखेरि हेर्नुहोस्, सक्दाखेरि के गर्नुपर्छ भने अनुदान मात्रै लिने, ऋण नलिने।
होइन, राजा त आफै हिँडिसके, राजाले बहिर्गमन भइसके पछाडि तिमीहरूको दासो तिमीहरू ल्याऊ भनेर सिस्टमै अर्को आयो, बौद्धल आयो।
अनि ऋण लिँदाखेरि तपाईँको के छ भने सबै बिगारेको राजाले हेर्नुहोस्
त्यस पछाडि आएर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएर अहिले मजाले विदेशी ऋण र सहयोग लिएर भ्रष्टाचार गरेर खाने अनि राजालाई चाहिँ दोष दिने, योभन्दा लाज मर्दो र हास्यास्पद कुरो के हुन सक्छ?
हेर्नु होइन, ऋण यो सिस्टम बिगार्ने नि राज संस्था हो हेर्नुहोस्, क्लियर हो। अब मेरो पनि राज संस्थाप्रति सम्मान छ, नभए होइन हेर्नुहोस् है, एक प्रकारको सम्मान छ, सत्य कुरा बोल्नुपर्छ।
र होइन, सत्य कुरा बोल्नुहोस् न, सत्य कुरा। अब यो लोन चाहिँ
सत्य कुरा बोल्नुहोस् त भाइ,
तर ऋणको कुरो र विकास भएको कुरो गर्नुभयो भने
होइन,
जाँदा
नि
ऋण र चाहिँ ऊ चाहिँ
जाँदै सत्य कुरा बोलेर जानुहोस्।
सबै बिग्ने, सुन्नु, सबै बिगारेको भनेको नि, बिगारेको भनेको राज संस्थाले हो।
राजाका पालामा लिएको भनेर भन्न मिल्छ? यसैबाट चाहिँ अब देश नेपाली काङ्ग्रेस र चाहिँ एमाले र माओवादीले बिगारेको छ, अब राज संस्थाले चाहिँ बिगार्यो भन्दा राजाप्रति होइन, यही कुरा तपाईँहरू बोलेर हिँड्नु भने राजाप्रति जनताको झन् जनसमर्थन बढेर जान्छ।
राजाहरूले के गरे भने बीपी कोइराला जस्तो, सुन्नु न, बीपी कोइराला जस्तो एउटा निर्वाचित प्रधानमन्त्रीलाई हटाए, हेर्नुहोस् न कसरी छोड्छ बीपी कोइराला।
यो त झन् राम्रो चाहिँ कुराहरू तपाईँहरू गर्दै हुनुहुन्छ राजाका पक्षमा।
कसले? यहाँले नि राप्रपा नेपालको महामन्त्रीज्यूले बीपी कोइरालाको नाम 3 चोटि लिनुभयो, मैले लिएको थिइनँ, अहिले लिएँ।
होइन, बीपी कोइरालाको त बाटो नै छोडिहाल्नुभयो नि
हेर्नुहोस्, अब यहाँ सुन्नु न, बीपी कोइरालालाई
बाटो छोड्नु तपाईँहरूले
तपाईँहरूले। बीपी कोइरालाको चाहिँ एउटै मात्रै के चाहिँ बाटोमा हुनुहुन्छ तपाईँहरू?
कसले हटाएको?
हुनुहुन्न, नाम मात्रै काङ्ग्रेस।
सुन्नु न, बीपी कोइरालालाई कसले हटाएको? बीपी कोइरालालाई कसले हटाएको? 17 साल पुस 1 गते कसले हटाएको? राजाले हटाएको होइन
त्यो होइन, राजाले हटाए
ठिक छ,
निर्वाचित प्रधानमन्त्री हटाउने,
होइन, राजाले हटायो भने त देशमा बहुदलीय
हामी यो राजा
निर्वाचित प्रधानमन्त्री हटाएर
शासन व्यवस्था पनि आयो नि त।
राज
भन्न सकिँदैन हामीहरू।
जनताले राजाले त्यतिखेर हटाएको थियो होइन।
देशमा। हस् सर, हस्
यो त राजनैतिक तर्कै भएन नि, यो त राजनैतिक तर्कै होइन।
बसन्त सर, ठिक छ, ठिक छ। अब हामी यो एक किसिमले हेर्ने हो भने यो बसन्त सर, एक किसिमले हेर्ने हो भने यो बहस भनेको कालान्तरसम्म जाने बहस हो होइन।
अब यस्ता कुराहरू गरेर त कुनै बहस र छलफलै हुँदैन नि।
देशमा कस्तो खालको व्यवस्था चाहिन्छ, कुन व्यवस्था चाहिन्छ, अहिलेको दलहरूले के गरे भन्ने विषयवस्तु कालान्तरसम्म जाने बहस भएको कारणले हामी अघिल्लो पछाडिको अन्तरालमा पनि हामीले कुराकानी गरेका थियौँ र आगामी अन्तरालमा पनि कुराकानी गर्नेछौँ। आजको लागि चाहिँ तपाईँहरूलाई दुवैलाई धन्यवाद छ, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
धन्यवाद, हामीलाई पनि हाम्रा कुरा राखिदिनु भयो।
दर्शकवृन्द, चर्का चर्खीमा विशेष गरेर आज हामीले राजनीतिक विषयवस्तु र अहिलेको यो व्यवस्थामाथि उठेका प्रश्नहरूबारेमा पनि छलफल गऱ्यौँ। आजको लागि हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।